पोखरा घुम्न आउने धेरैजसो आन्तरिक पर्यटक फर्किने बेला स्थानीय कोसेलीको रूपमा टुसा लैजान रुचाउँछन्। औषधीय गुणले भरिपूर्ण मानिने टुसाको तरकारी पछिल्ला वर्षहरूमा झन लोकप्रिय बन्दै गएको छ। अधिकांश टुसा पाइने क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गत पर्छन्। संरक्षणसँगै स्थानीयको आय आर्जनलाई समेत ध्यानमा राख्दै एक्यापले हरेक वर्ष साउन महिनाभर सर्वसाधारणलाई टुसा सङ्कलन गर्न अनुमति दिने गरेको छ। असारदेखि भदौसम्म टुसा पलाउने मुख्य याम हो। कास्कीका लुवाङ, घलेल, बुर्जुङखोला, सिक्लेस, ताङतिङ, याङजाकोट, घान्द्रुक, लान्द्रुक, धम्पुस र लुम्ले लगायत उच्च पहाडी क्षेत्रबाट बजारमा टुसा ल्याइन्छ। मानव स्वास्थ्यका लागि उपयोगी भएकाले यसको महत्त्व हरेक वर्ष बढ्दै गएको एक्यापको भनाइ छ।
टुसाहरू पनि विभिन्न उचाइ अनुसारका चाहिँ उचाइ अनुसार फरक फरक प्रकारका टुसाहरू पाइन्छ। टुसा अब विशेष गरी निगालो प्रजाति हो। अब निगालोको जुन कलिलो मुनालाई टुसा भनिन्छ र अब यो भनौँ न बाँस जस्तै हो र यो तर यो सानो मसिनो हुन्छ, जङ्गलमा पाइन्छ। र यो टुसाको विशेष गरी अब पहिला सबै धेरै चिजहरू यो विशेष गरी पहाडी क्षेत्रमा टुसाबाटै बन्थ्यो, जस्तो ओढ्ने स्याकुदेखि लिएर गएर घरमा बान्ने चोयाहरू, त्यसै गरी घरमा बनाउने भाटाहरू र त्यसै गरी गाईबस्तुहरूको लागि घाँस पनि निगालोको घाँसहरू पनि प्रयोग हुन्छ। र यो विशेष गरी बर्खा समय यो साउन महिनामा चाहिँ यसको कलिला मुना नयाँ नयाँ बिरुवा पलाउँछ भनेको त्यसलाई चाहिँ टुसा भनिन्छ र त्यही टुसालाई खानाको लागि प्रयोग पनि गरिन्छ र यसबाट राम्रो न्युट्रिसन पनि आउँछ।
साउन महिनामा धेरैले माछा मासु कम खाने परम्परा र यही समयमा टुसाको उत्पादन बढी हुने भएकाले व्यापार पनि बढ्ने गरेको थियो। तर यस वर्ष भने बजारको अवस्था फरक देखिएको छ। व्यापारीका अनुसार उत्पादन कम भएकाले बजारमा टुसाको आपूर्ति घटेको छ। अहिले पोखरामा प्रति मुठा 80 देखि 150 रुपियाँसम्ममा बिक्री भइरहेको छ। राम्रो व्यापार भएका दिन एकै स्थानबाट 200 मुठासम्म बिक्री हुने गरे पनि अघिल्लो वर्षको तुलनामा यसपालि कारोबार घटेको व्यवसायीको भनाइ छ।
टुसा योभन्दा पहिला टुसा चाहिँ जङ्गलमा नै धेरै प्रशस्त निस्किरहेको थियो। अहिले तपाईँको जङ्गलमा टुसाको बोटमै फुलेर त्यो खत्तम भएर नोक्सान रोग लागेर बोट फुलेर चाहिँ अहिले टुसा एकदम कम आयो। अनि त्यसपछि चाहिँ टुसाको व्यापार पनि अहिले धेरै मन्दी छ। पहिला पहिला चाहिँ यहाँबाट तपाईँको चाहिँ 50-60 मुठा पनि एउटा व्यक्तिले 50-60 मुठा चाहिँ काठमाडौँतिर लान्थ्यो भने अहिले चाहिँ तपाईँको 10-20 मुठा र 5-10 मुठा त्यसरी चाहिँ भइरहेछ। त्योभन्दा बढी चाहिँ खासै गर्दैन। टुसाको व्यापार चाहिँ एकदम मन्दी भइरहेछ।
पछिल्ला वर्षहरूमा टुसाको चोरी निकासी बढेपछि एक्यापले व्यवस्थापन कडा बनाएको छ। बोल कबल प्रक्रिया मार्फत वैधानिक रूपमा सङ्कलन र बिक्रीको व्यवस्था गरिएको छ। अघिल्ला वर्षमा करिब 9 लाख टुसा निकासा गरिएकोमा यस वर्ष 6 लाख मात्र निकासा गरिएको र चोरी निकासी नियन्त्रण गरिएकाले पनि बजारमा टुसाको उपलब्धता कम भएको एक्यापले जनाएको छ।
पार्टिकुलरली यो हप्ता त पानी परेको कारणले गर्दा बजारमा टुसा नआएको रहेछ, किनभने टिप्न जान पनि गाह्रो भयो। र यदि अब गत वर्षको तुलना गर्ने हो भने गत वर्ष हामीले 9 लाख टुसाहरूलाई चाहिँ छोडपुर्जी दिएका थियौँ भने यो वर्ष जम्मा 6 लाखलाई मात्रै चाहिँ दिएका चाहिँ छौँ। र यो किनभने अलिकति धेरै टुसाहरू फुलेको पनि र अलिकति टुसाहरू धेरै सङ्कलन गर्दा टुसालाई पनि समस्या, निगालोलाई पनि समस्या भयो भन्ने कुराले गर्दा फेरि अब चोरी निकासी पनि नहोस्, फेरि बजारमा टुसा पनि आओस् भन्ने हिसाबले हामीले अलिकति कटौती चाहिँ गरेकै छौँ।
उच्च पहाडी क्षेत्रको प्राकृतिक उत्पादन टुसा जडीबुटी मात्र होइन, पोखराको पहिचान बनेको कोसेली पनि हो। तर उत्पादनमा कमी र अवैध निकासी नियन्त्रणको प्रभाव यस वर्ष बजारमा स्पष्ट देखिएको छ। संरक्षण र व्यवस्थित व्यवस्थापनसँगै उत्पादन बढाउन सकिए टुसाको व्यापारले स्थानीय अर्थतन्त्रलाई अझ बलियो बनाउने अपेक्षा समेत गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।